नमस्ते। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गरौँ न, जुन सायद हामी सबैलाई कतै न कतै छोएकै छ। यो हो मोबाइल फोनको अत्यधिक प्रयोग, जसलाई कतिपयले मोबाइलको लत पनि भन्छन्। हामीले पाएका स्रोतहरूले यसलाई कसरी हेर्छन् त्यसमा केन्द्रित रहन्छौँ।
नमस्ते। यो विषय अहिले एकदमै सान्दर्भिक छ, होइन? किनभने मोबाइल हाम्रो जीवनको एउटा हिस्सा मात्रै रहेन अब। यो त हाम्रो बिस्तारै भइसक्यो जस्तो।
हो नि।
स्रोतहरूले के भन्छन् भने कहाँसम्म सामान्य प्रयोग हो र कहाँबाट समस्या सुरु हुन्छ त्यो छुट्याउनु नै अहिले महत्त्वपूर्ण भइसक्यो।
हो, र छलफलको हाम्रो उद्देश्य पनि त्यही हो। मतलब स्रोतहरूले यो अवस्थालाई कसरी चिनाउँछन्, यसका सङ्केतहरू के हुन्, जीवनमा कस्तो असर पर्छ, अनि सबैभन्दा महत्त्वपूर्ण यसबाट बाहिर निस्कन केही उपाय छन् कि, स्रोतले के भन्छ?
बिल्कुल। यो कस्तो छ भने स्रोतहरू हेर्दा यो केवल धेरै समय बिताउने कुरा मात्रै होइन रहेछ। यो त एक किसिमको व्यवहारगत लत जस्तै हो, जसले हाम्रो दैनिकी, हाम्रो मानसिक अवस्था अनि सामाजिक सम्बन्धमा पनि नकारात्मक असर पार्न थाल्छ।
ए, व्यवहारगत लत नै? मतलब कस्तो खालको बाध्यता हुन्छ त?
हो। स्रोतले के देखाउँछ भने व्यक्ति बारम्बार फोन चेक गर्न बाध्य हुन्छ, चाहे त्यो सोसल मिडिया फिड स्क्रोल गर्न होस्, गेम खेल्न होस् वा खै केही नयाँ मेसेज आयो कि भनेर होस्। अनि एउटा रोचक कुरा के छ भने स्रोतका अनुसार हरेक पटक हामीले फोनमा केही नयाँ पाउँदा, जस्तै लाइक, कमेन्ट, नोटिफिकेसन, हाम्रो दिमागमा डोपामिन भन्ने रसायन निस्कन्छ रे।
अच्छा, डोपामिन, त्यो रिवार्ड केमिकल भन्छ नि, त्यही हो?
हो, त्यही हो। त्यो क्षणिक सन्तुष्टिले हाम्रो दिमागलाई फेरि त्यही काम गर्न उक्साउँछ अनि हामी मतलब थाहै नपाइकन त्यो चक्रमा फस्न पुग्छौँ।
ए बाबा, त्यो डोपामिनको कुराले त झस्कायो। ल, त्यसो भए बाहिरबाट हेर्दा व्यवहारमा चाहिँ यो कसरी देखिन्छ त? स्रोतले केही स्पष्ट सङ्केतहरू दिएका छन् कि?
छन्। स्रोतमा उल्लेखित केही मुख्य लक्षणहरू हेरौँ न। जस्तै राति ओछ्यानमा ननिदाउँदासम्म फोन चलाइरहने अनि बिहान आँखा खुल्ने बित्तिकै पहिलो कामै फोन समात्ने।
हो र?
त्यो त धेरैमा देखिन्छ होला।
अनि अर्को महत्त्वपूर्ण काम वा पढाइमा ध्यानै नजाने, परिवार वा साथीभाइसँग बसेको बेला पनि ध्यान फोनतिरै, उनीहरूबाट अलि टाढिए जस्तो हुने। अनि यो पनि कुनै खास कारणै बिना पटक पटक फोन अनलक गरेर हेरिरहने।
त्यो त हो। कहिलेकाहीँ त किन फोन हेरियो भन्ने नै थाहा हुँदैन।
ठिक भन्नुभयो। स्रोतले त यहाँसम्म भन्छ कि फोन साथमा नहुँदा वा ब्याट्री सकिँदा एकदमै बेचैनी हुने, छटपट्टि हुने, तनाव महसुस हुने। यो पनि गम्भीर सङ्केत हो।
ओहो, यो त साँच्चै गम्भीर असरहरूतर्फ पो गयो त। मानसिक स्वास्थ्यमा पर्ने असरबारे के भन्छन् नि स्रोतहरू? डिप्रेसन, एन्जाइटीसँग जोडेका छन्? डिप्रेसन र एन्जाइटीका लक्षणहरू बढ्नु यसको एउटा प्रमुख असर हो। अनि निन्द्रामा समस्या। राति ढिलोसम्म फोन चलाउँदा निन्द्रा नलाग्ने वा बीचबीचमा बिउजिने, यसले गर्दा भोलिपल्टको काम गर्ने ऊर्जा, उत्पादकत्व सबै घट्ने भयो। त्यस्तै आँखा र टाउको दुख्ने जस्ता शारीरिक समस्याहरू पनि। र अझ चिन्ताको कुरा, वास्तविक जीवनका सम्बन्धहरू, मतलब आम्ने सामनेको भेटघाट, कुराकानी, त्यो कमजोर हुँदै जाने। स्रोतहरूमा यी सबै कुराहरू विस्तृत रूपमा छन्।
ल, अवस्था र असरहरू त बुझियो, अब लागौँ समाधानतिर। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कसैलाई आफ्नो वा चिनेको मान्छेको बानी अलि समस्याग्रस्त लाग्यो भने स्रोतहरूले यसलाई व्यवस्थापन गर्ने केही उपाय सुझाएका छन् त? केही व्यवहारिक कदमहरू?
छन्, र ती निकै व्यावहारिक पनि छन्। एउटा मुख्य सुझाव के छ भने फोनमै भएको डिजिटल वेलबिइङ वा स्क्रिन टाइम जस्तो फिचर प्रयोग गर्ने। त्यसबाट कुन एप कति चलाउने वा समग्र फोन कति घण्टा चलाउने भनेर समयसीमा तोक्न सकिन्छ।
ए, त्यो त राम्रो भयो, आफैले आफैले नियन्त्रण गर्न।
हो। अर्को महत्त्वपूर्ण कुरा, अनावश्यक एप नोटिफिकेसनहरू बन्द गर्ने। त्यो बारम्बार आउने पिङ डिङले हाम्रो ध्यान खिच्छ नि। स्रोतले भन्छ यसले त्यो अघि हामीले भनेको डोपामिनवाला इन्टरमिटेन्ट रिवार्डको चक्र तोड्न मद्दत गर्छ रे।
त्यो नोटिफिकेसनवाला कुरा त एकदमै ठिक लाग्यो। हामीलाई थाहै नपाई कतिपटक ध्यान भङ्ग हुन्छ होला। अरू केही छन् कि उपायहरू?
छन् नि, जस्तै मोबाइल फ्री समय वा ठाउँ तोक्ने।
खाना खाने बेला टेबलमा फोन नराख्ने, बैठकमा नचलाउने, सुत्ने कोठामा नलैजाने अनि बिहान उठेको कम्तीमा आधा घण्टा र राति सुत्नुभन्दा एक घण्टा अगाडि फोन प्रयोग नगर्ने बानी बसाल्नु पनि निकै प्रभावकारी हुन्छ भनेर स्रोतले भन्छ।
सुत्नु अघि फोन नचलाउने त गाह्रै होला धेरैलाई, तर महत्त्वपूर्ण होला है।
एकदमै। अनि अर्को छ सोशल मिडिया डिटक्स भन्ने। मतलब जानी जानी केही समय, जस्तै हप्ताको एक दिन, फेसबुक, इन्स्टाग्राम जस्ता कुराबाट पुरै टाढा बस्ने। यसका साथै फोनमा बिताउने समयलाई बरु केही सिक्ने, पढ्ने जस्ता उत्पादनशील एपमा लगाउने अनि सबैभन्दा जरुरी अफलाइन गतिविधिहरू बढाउने।
अफलाइन गतिविधि जस्तै?
जस्तै किताब पढ्ने, कतै घुम्न जाने, साथीभाइसँग भेटेर कुरा गर्ने, कुनै नयाँ सोख, खेलकुदतिर लाग्ने, यस्ता कुरामा स्रोतले जोड दिएको छ। सुत्ने बेला त फोन परै राख्नुपर्छ भन्छन्। त्यसो भए आजको हाम्रो यो कुराकानी र स्रोतहरूलाई हेर्दा मुख्य कुरा के देखियो भने मोबाइलको अत्याधिक प्रयोग वा लत साँच्चै एउटा पहिचान गर्न सकिने समस्या हो। यसका लक्षण र असरहरू पनि गम्भीर छन्। तर राम्रो पक्ष के हो भने यो नियन्त्रण बाहिरको कुरा होइन। सचेत भएर प्रयास गर्यो भने अनि स्रोतमा भने जस्ता व्यवहारिक कदम चाल्यो भने, जस्तै सीमा तोक्ने, ध्यान भङ्ग गर्ने कुरा हटाउने, वास्तविक जीवनमा सक्रिय हुने, यसलाई व्यवस्थापन गर्न सकिन्छ।
एकदमै। यो जानकारीले हामी सबैलाई आफ्नो डिजिटल बानीबारे एकपटक सोच्न र सायद एउटा सन्तुलन खोज्न पक्कै प्रेरित गर्छ होला। ओके, यसले के अर्थ राख्यो त? सायद यो आफ्नो फोनसँगको सम्बन्धलाई अलिकति इमान्दारीपूर्वक हेर्ने र आवश्यक परे सानो तर अर्थपूर्ण परिवर्तन सुरु गर्ने बेला हो। स्रोतहरूले समय व्यवस्थापन र बानी बदल्ने ठोस उपाय त दिए, तर मलाई एउटा प्रश्न के आयो भने प्रविधिसँग बिताउने समय घटाउनु त भयो, तर प्रविधिसँग एउटा स्वस्थ सन्तुलित सम्बन्ध नै बनाउन चाहिँ व्यक्तिगत स्तरमा हामी थप के सोच्न वा गर्न सक्छौँ होला? यो प्रश्न श्रोताहरूलाई पनि छोडौँ न।